झट्ट हेर्दा मोटो रकमको बजेट देखिन्छ, तर तलब भत्ता छुट्याउँदा नै धेरै रकम साफ हुने गरेको छ। सानोतिनो रकम गाउँमा वितरण गर्दा स्थानीय जनताहरू खुसी भए पनि समग्र विकास तथा ठूला योजनाहरू कसरी सम्पन्न गर्ने भन्नेमा अन्यल बढेको चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राई बताउनुहुन्छ।
जुन राज्यले हिजोसम्म गर्दै गरेका दीर्घकालीन योजनाहरू थिए, जस्तै कुनै कुनै योजना तपाईँको 40-25 करोड त आफै लाग्ने गर्छ, 50 करोड। ती योजनाहरू चाहिँ कसरी गर्ने, त्यो योजनालाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ स्पष्ट नभएकोले यो यत्तिकै 5 वर्ष बित्ने हो कि अहिले प्रदेशका चाहिँ मुख्यमन्त्रीज्यूहरू पनि कर्मचारी नभएको भनेर हात दिइराख्नु भएको छ, प्राप्त कानुन उहाँहरूले पनि बनाइसक्नु भएको छैन। यसले गर्दा चाहिँ त्यो दीर्घकालीन योजनाहरूलाई चाहिँ कसरी लाने भन्नेमा चाहिँ अलिकति खटपट भएको हुनाले अलिकति दुःखद अनुभव चाहिँ यतातिर रहेको छ।
अधिकांश पुरानै कानुनले काम कारबाही सञ्चालन गर्दा हरेक स्थानीय तहले यतिखेर कठिनाई र समस्या भोगिरहेका छन्। नयाँ स्थानीय तह बने पनि धेरै कामहरू पुरानै शैलीमा गर्नुपर्ने बाध्यता छ। कर्मचारी नहुँदा नागरिक ओडापत्रमा उल्लेख भएअनुसार जनतालाई सेवा दिन नसकेको बताउनुहुन्छ बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापा।
उनीहरूलाई चाहिँ नागरिक बडापत्रमा उल्लेख गरिए अनुसार यतिभित्र तपाईँको सेवा दिइनेछ भनेर जुन प्रतिबद्धता छ नगर सरकारको, यो प्रतिबद्धता पुरा हुन सक्दैन। अब समयमा चाहिँ मान्छेहरूले चाहिँ सेवा प्राप्त गर्न नसकेपछि उनीहरूको समयको नष्ट हुन्छ।
त्यसमाथि बेलका नगरपालिका, उदयपुरगढी, सुनकोशी, ताप्ली र रौतामाई गाउँपालिकामा बैंक नहुँदा लेखा अधिकृतहरू बजार क्षेत्रमा कोठा लिएर बस्न बाध्य छन्। बैंक नहुँदा दैनिक कार्यालय सञ्चालनमा समेत समस्या परेको रौतामाई गाउँपालिका उदयपुरका अध्यक्ष गजेन्द्र खड्काको गुनासो छ।
सानो 50,000, 20,000, 25,000को योजनाहरू उपभोक्ता समिति बनाइयो भने पनि सिधै सरमुख आउनुपर्ने र त्यसले गर्दा पनि अहिले स्थानीय सरकारको अनुमति हुन सकिरहेको छैन।
यता केही कानुनहरू बनाएर काम कारबाही अघि बढाए पनि सङ्घ र प्रदेशले कानुन नबनाउँदा स्थानीय तह सञ्चालन गर्न असहज भएको त्रियुगा गाउँपालिका गाईघाटका मेयर बलदेव चौधरीको भोगाई छ।
त्रियुगा नगरपालिकाले 11वटा कानुन बनाइसकेका छन्। नगर सञ्चालन कार्यविधि, बैठक सञ्चालन कार्यविधि, बजेट खर्च कार्यविधि लगायतका शिक्षाको कार्यविधि। तर पनि केही कुराहरू जसरी प्रदेशसँग र केन्द्रसँगको जुन अधिकारहरू छन् त्यसलाई अहिले नै कार्यान्वयन गर्न चाहिँ गाह्रो भइरहेको छ, किनकि प्रदेशले कानुन बनाइसकेको छैन, केन्द्रले कानुन बनाएको छ। तर पनि संविधानले जुन कुराहरू उल्लेख गरेको छन् अनुसूचीमा, त्यसलाई चाहिँ हामी अब बन्ने नगरसभाबाट हामी के छ भने अनुसूचीले दिएका अधिकारहरूलाई प्रयोग गर्ने बात कानुनहरू चाहिँ हामी निर्माण चाहिँ गरिरहेका छौँ।
नगरपालिका तथा गाउँपालिकामा न कानुन बनेको छ न राम्रा सडक नै। त्यसमाथि खानेपानी, बैंक, भवन र कर्मचारीको अभावले गाउँ गाउँमा सिंहदरबार नारा नारामा नै सीमित बन्ने अवस्था देखिएको छ। निर्वाचित जनप्रतिनिधि अहिले जनताको सामान्य सुविधा समेत पूरा गर्न नसक्दा निराश र खिन्न बन्न थालेका छन्। न्यूज 24 टेलिभिजनको लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।